त सब आराम भइहाल्नुहुन्छ। त हामी पनि आइहालेछु। राम राम सबैलाई राम राम। अरे हामीले बहुत बडा बडा आलुको बोरी पटक दिइहालेछ, त यो बाण के चिज छ, यसको पनि उठाइहाल्छ।
त्यहीँ बस्नु है।
यहाँलाई बसिदिन अनुरोध गर्न चाहन्छु।
अरे ठिक छ, हामी बसिहाल्छौँ।
दुई तिनजना यता बस्दा पनि हुन्छ कि यहाँ योलाई
यता
भाइ यो बढाउन कहाँ गयो?
यसै गरी अत्यन्त टाढाबाट समुद्र पारी अफगानिस्तानबाट पाल्नुभएका राजकुमार मिस्टर अल्लाह मुल्ला डल्ला खान,
अस्सलाम वालेकुम, अस्सलाम वालेकुम। किफालक मुदीर जेल तमाम माफी मुश्किल इंत कुल तमाम। अस्सलाम वालेकुम, अस्सलाम।
यहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु, बसिदिनु होला।
आयो आयो आयो।
त्यसै गरी अत्यन्त शक्तिशाली मुलुक हाम्रो छिमेकी राष्ट्र उत्तरपट्टिको देश चाइनाबाट पाल्नुभएका राजकुमार मिस्टर वाङ चिङ चाउ चाउ चाउमिन म आउँदैछु भन्नुभएको छ।
हरि हरि हरि। हो के भएको हो तो भएको हो हो हो
बाटो टाढा रहेछ भन्नुभएको छ।
आ छ भयो जना तो जना तो
अटोमा आउनु लाग्यो, अटो पिन्चर भएर ढिला भयो भन्नुभएको छ।
सुबा सुबा सुबो चरा
सबैलाई नमस्कार भन्नुभयो।
सुबा
ल यहाँलाई बसिदिन अनुरोध गर्न चाहन्छु, बसिदिनु होला।
आगो जो बा तो बा
यो झाँकी मात्रै हो, यसलाई अन्यथा नलिनुहोला। यो रमाइलोको लागि विभिन्न पात्रहरू बनाइएको छ, त्यसमा कसैले टिका टिप्पणी नगरिदिनु होला। यो झाँकी हो। यसै गरी हाम्रो यसै मुलुक नेपालको सिजाबाट सिजाका राजकुमार मिस्टर गुलेली बहादुर जिरे खुर्सानी कान्छा, उहाँलाई आमन्त्रण गर्न गइरहेका छौँ।
बे हजुर ब्ल्याङ्केट आयो। बे हजुर गर्मी पाइगयो, ब्ल्याङ्केट पनि को किन्ने को जाने। ओए आमा ब्ल्याङ्केट किन्ने हो लाग्यो त।
जनकजी बस्नु, अब जनकजी बस्नु।
अब वर्ष वर्ष मेरो टाइम लाग्ने हो। आजभोलि पहाड पनि जडीबुटी केही पाइँदैन, त्यो जडीबुटी ल्याउला। ओहो यहाँ त धेरै नै बिक्री हुने मेरो। यो हो गरी हात बानी हो त, जाडो भए किन्दैनौ। ब्ल्याङ्केट चाहिने भाउ रुपियाँ नै खाता गरौँला त हौ, खाता गरौँला। सबैको म चिनेको छु, सबैका फोटा खिचेर राखौँला त। कहाँ पर कार्यक्रम भन्दा नि त बोलाइ हाम्रो ब्ल्याङ्केट यस्तो छैन, मेरो हारे बोलियो। बोलाइदियो म पर गइजाउँ है। ए हजुर के भन्यो चाहिने भने खोइ खाउने हो, चाहिँदैन मलाई यस्तो। मेरा घर दुई चार छन् अझै। हजुर नमस्कार, उठेर स्वागत गराइदियो, त्यसै स्वागत गरे हुँदैन मलाई। नमस्कार।
कहाँबाट आउनुभयो? यसरी ब्ल्याङ्केट लिएर आउनुभयो हजुरले त,
यो रात पढेर त
किन त्यसले देख्नु भएन?
चस्मा पनि भिआइपी रहेछ।
चस्मा लगाएको केही देखिएन, कतै धेरै आगा देखान्छ। ब्ल्याङ्केट कम पर्ने भयो कि केही चिन्ता नगर्नु, म अझ ल्याउँला। केही गलत बोलिदिएँ है। Thank you thank you. एकुरै फोन गर्ने एकुरै। हेलो एकुरै फोन किन गर्ने हो भाउ? ने मान्छे कस्ता काम आयो आउँदा ए घर कि बैदिनीलाई एक्लै फोन गर्ने मात्रै काम हो त। ओहो पैसा छोराले भएको थियो माइलीका त्यो माइलीका केटाकेटी त्यस्तै बदमास छन् है क्या। मैले सबभन्दा राम्री प्यारी त कोही होस् भाइ। अझै हात्ती मैले त्यो पहाड फोन लाग्दैन, त्यो काहीँले त त्यो बच्चा पाउने छि त पाइली कि क्या गरी? ए अझै त्यो कान्छी कहाँ कलेज जाँदा भनेदेखि त त्यहीसँग पनि कुरा गरेछ है। के गरौँ, छोरो छोरा पनि खायो कि तैँले राख राख, म यहाँ ब्ल्याङ्केट बेच्न आएको छु, यहाँ ठुलो सभामा आएको छु। मान्छे लोग्ने मान्छे कहाँ जानु हो, क्या गर्नु हो, यहाँ आइपाइकन पढ्ने चाहिँ आएर।
कसलाई फोन गर्नुहुन्छ यसरी यहाँ आएर?
हजुर यो साहुको फोन आयो।
साहुको फोनको महिला बोल्दै हुनुहुन्छ, तपाईँ साहु भन्दै हुनुहुन्छ।
नै यो ब्ल्याङ्केटको पैसा कहिले दिने उधारो ल्याएको छ।
अनि माइली साइली काइली कसलाई भन्नुभएको त?
यहाँ सुन्ने त हो
सुन्यो त,
लुकी लुकी कुरा गरेर नि हुने त
किन कराइराख्नु भएको छ शरीरमा? नाममा आउँदै हुनुहुन्छ दशानन लङ्केश्वर रावण। रावण रावण दशानन।
लङ्केश्वर रावण हो म। हेरौँ त्यो धनुषलाई कसले उठाल्दो रहेछ म हुँदा हुँदै।
दशानन्द रावण आसन ग्रहण गरिदिनु होला।
ठिक छ, आसन ग्रहण त म गर्छु कि, तर यो धनुष उठाउने मै हुँ।
ठिकै छ, बसिदिनु होला,
ठिक छ,
बसिदिनु
ल ठिक छ, बस्नु त बस्नु।
ए चुप लाएर बस, तेरो चस्मा उडाइदिउँला फेरि।
त्यो रागै हो कि क्या हो?
ओ कसलाई भनेको रागो? लङ्केश्वर रावणलाई तैँले
हेपेको? ए रावण भन्ने यही हो, म त राग आयो के के। दाजु
ओ चुप लाएर बस।
नाको ठुलो नगर, त्यहाँ बस। नाको ठुलो गर्ने म गर्न पनि आउँदैन।
ए जनक, यसलाई चुप लाएर बस्न भन्छ।
यसरी झगडा ठिकै छ, हजुरहरू बसिदिनुहोस्, त्यसरी विवाद नगर्नुहोस् यो सभालाई यसरी झगडा हुन्छ।
के बात हो भने
यस्ता राँगा गोरु बोलाउने सारा कहीँ नभ्याइदिने आउँदैन।
यसै गरी यस राज्यमा आउँदै हुनुहुन्छ गुरु विश्वामित्रका साथमा भ्राता श्री लक्ष्मण र सत्य गुरु श्री रामचन्द्रको आगमन हुँदैछ।
के बात हो?
सबैले ताली बजाइदिनु होला।
राम सिया राम सिया राम जय जय राम, राम सिया राम राम जय जय राम, राम सिया राम सिया राम जय जय राम, राम सिया राम राम जय जय राम। ओ मंगल भवन मंगल हारे,
अगाडि
विश्वामित्र गुरु हुनुहुन्छ अनि पछि रामजी लक्ष्मणजी, कति सुन्दर त्यो जोडी छ। आहा, कति राम्रा दाजुभाइ राम र लक्ष्मण गुरुको साथमा अगाडि जनकपुरको तर्फ प्रवेश गर्दै हुनुहुन्छ। सबैले जय जयकार लगाएका छन्, सबैले बडा सुन्दर दर्शन गरेका छन्। सबैले ताली बजाउँदै भन्नुहोस्, राम सिया राम सिया राम जय जय राम, करहु प्रणाम जोरी जुगबानी, राम सिया राम राम जय जय राम, राम सिया राम राम जय जय राम,
प्रणाम गुरुदेव।
राम लक्ष्मण आइपुग्नुभयो।
मेरा प्यारा सम्पूर्ण प्रजाहरू, आज मैले विभिन्न देशका राजकुमारलाई यहाँ आमन्त्रण गरेको छु। म सर्वप्रथम यो शिवधनुषलाई अनावरण गर्न गइरहेको छु। ताली बजाइदिनु होला। यहाँ राखिएको यो शिवधनुष सबैलाई जानकारी गराउँदैछु। मेरी सुपुत्री सीताले सहजै उठाउन सक्छिन्। जुन राजकुमारले यो शिवधनुष उठाउन सक्नेछ, तोरण गर्न सक्नेछ, उसैसँग मेरी सुपुत्री सीताको विवाह गरिदिनेछु। यो शर्त मन्जुर छ भने आपसमा छलफल गर्न सक्नुहुनेछ।
तिमीले दुःख गर्ने त्यही हो, हात लाग्ने यही हो। त्यही बवाल गर्यो, पैसा खर्च गर्यो, यहाँसम्म आयो।
अस्सलाम वालेकुम मुजीर, كيف حالك؟ انت معلوم ما في معلوم.
अनि हेरौँला त अहिले कैको ताकत कति छ त्यहाँ देखिएला त। के भने यो क्या भन्नु थाहा छ?
मैले सक्छु, मैले उठाउँछु भन्नुहुन्छ।
त्यो भत्तो हेरौँला भाउ। ए त्यही डाको न छ के जति आउँदा डाकै छाड्दा रे उनीहरू। अन्न खाइ आउँदा कि अरू खाइ आउँदा कुनै।
अब यो शिवधनुष उठाउने कार्यक्रम अगाडि बढाउन गइरहेको छु। यो शिवधनुष उठाउन आउँदै हुनुहुन्छ सर्वप्रथम भारतको बिहारबाट पाल्नुभएका राजकुमार मिस्टर आलु प्रसाद यादव।
राम राम हुजुर, राम राम। अब हामी आलु प्रसाद आइहालेछ त बहुत आलु खाएछ त ये कटरा कटरा आलु का बोरी त हामीले एक हातले पटक दिइहालेछ। त ये धनुष त ठिक छ, अरे ठिक छ।
यहाँलाई उठाउन अनुरोध गर्न चाहन्छु।
अरे उठाइहाल्छु। अरे हजुर, थोडा यो आलु खाएछ न, थोडा छुटिहालेछ। एक बार और ट्राई गरिहाल्छु।
ओइ भाउ पहिला बुझो लगा, ओइ बुझो लगा पहिला।
अरे बाप रे, ये बहुत भारी छ है, चिपकिहालेछ पुरा त आउँदै आउँदैन त यहाँबाट। अरे एक फेरि फेरि अरे
छोरा मुन्टो फुटाउ जस्तो आउँछ।
उहाँले सक्नु भएन, अब आफ्नै स्थानमा बसिदिनु होला।
ठिक छ। अब
यसै गरी यो शिवधनुष उठाउन आउँदै हुनुहुन्छ अफगानिस्तानबाट पाल्नुभएका राजकुमार मिस्टर अल्लाह मुल्ला डल्ला खान।
अस्सलाम वालेकुम, अस्सलाम वालेकुम। इन the gym कुल्लु तमाम मा फी मुश्किल।
उहाँले एकैछिन नमाज पढ्छु भन्नुभएको छ।
अल्लाह हबीबी هذا برير، هذا برير ما في، انت ما في هذا.
नमाज पढ्दै हुनुहुन्छ एकछिन।
ओ अल्लाह अकबर, अल्लाह अकबर, माटो का डल्ला, अल्लाह अकबर, माटो का डल्ला। हाय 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 हाय,
अब उहाँले पढिसक्नुभयो, अब उठाउन अनुरोध गर्न चाहन्छु।
انت ما في مشكل، على طول مشكل، ما في ما في.
मजाले पढ्छु भन्नुभएको छ।
أيوه أيوه،
ल,
انت ما في مشكل، إذا كل مشكل.
अब उठाउन गइराख्नु भएको छ।
أيوه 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 أيوه،
उहाँले पनि सक्नु भएन,
انت على طول مشكل.
मुस्किल छ भन्नुभएको छ। फेरि कोसिस गर्छु भन्नुभएको छ।
मैले उहाँले
هذا मुश्किल नफर माफी कतै मुस्किल।
ल यहाँलाई बस्दिन अनुरोध गर्न चाहन्छु।
आइबा आइबा वेट वेट
फेरि एक चान्स भन्नुभएको छ। ल टाढाबाट आउनुभएको छ, एक चान्स भन्नुभयो।
सीतालाई पाउँछु भन्ने पुरा चाहना छ।
उहाँले पनि साथ दिनुभएको।
मुस्किल على طول मुस्किल।
ल अब बसिदिनु होला, सकिँदैन भन्नुभएको छ।
आइबा आइबा
यसै गरी यो शिवधनुष उठाउन आउँदै हुनुहुन्छ चाइनाका राजकुमार मिस्टर वाङ टेन चाउ चाउ छामे।
किन भए हो छैन को भए
नमस्कार नमस्कार भन्नुभएको छ।
什么什么嘛我的，
नडराउनुहोस्, अब कोरोना आउँदैन, सक्यो भन्नुभएको छ।
要不那就是猪吧。
जहाँ भए पनि नेपालमा के गर्न सकेनौ भन्नुभएको छ।
那个就那就打发把对，他把猪嘛那就，
नेपाल देवभूमि दिव्यभूमि रहेछ, यहाँ केही लागेन भन्नुभएको छ। अब उठाउन गइराख्नु भएको छ।
啊，这把说怕说话这说话猪嘛，
उठाउनेछु, सीतासँग बिहा गर्नेछु भन्नुभएको छ। अब शिवधनुष उठाउँदैछ।
这么别我嘛你别没有什么，我嘛你别没有什么，
थोरै मन्त्र भन्छ भन्नुभएको छ। ल थोरै मन्त्र गर्नुहोस्, बाँसुरी बजाएर मन्त्र पढ्ने भन्नुभएको छ।
西门话把书什么啥从那把你别没有，不，
ए बाबु, ए पक पक पक।
西嘛怎么西嘛我，
यहाँ त्यो गरेर स्याल आउँदा स्याल राख्न लागिस् नि।
他们说我什么都不弄嘛他说
के भन्ने?
西嘛都，他们都
के भन्दो?
西嘛，
के भन्दो? केही बुझ्दैन। तेरो बाँसुरी नबजानी।
यो मेरो मन्त्र हो भन्दै हुनुहुन्छ।
西嘛说我嘛你 别有，
तपाईँ चुप लगाएर बस्नुहोस् भन्नुभएको छ।
ए चुप्प लागि बसौँ। ए बस।
ल फेरि
आँखा त्यता हस्त हजुर
这把这我说我你妈啥不都把头，
दादागिरी गर्दो।
行我西嘛说，
म तेरो छोरो
西嘛就什么就功夫，什么就功夫什么说。前我就我的来功夫就来做啊，他妈啥做？
चाइनाको एक्लै बोले बोले बोल्न दिने होस् कि एक्लै बोल्ने होस्? बोल। चाइनाको सामान मात्रै डुप्लिकेट हुँदा हुने धेरै मान्छे पनि डुप्लिकेट हुने।
राजकुमारजी यस्तो नगरिदिनुहोस्।
ह्यान्डसम भई आएर त धेरै पाउडर गएपछि त्यसलाई ह्यान्डसमले केही हुँदैन नि।
这个吧，做我从那就国家把就不做吗？
के भन्यो?
去吧啦，
चुप्प लाग भन्यो।
去吧，
म कन चुप लाग भनिस् तैँले?
去不？
म कन चुप लाग भनिस्?
这个吧，去不啥了就怎么就不做嘛？
तेरो खाए हो मैले साफा फुल के हुन्छ त्यो चाहिँ मलाई चुप लाग भन्ने आएर राजाले के भन्यो भने त्यो भन्ने म कन चुप लाग।
这个不，就这不就不去吧？
राजकुमारजी हजुर शान्त बसिदिनुहोस् है। ल
听话，
हात गोडा भाँचेर भलन्टियरमा बेलुका गरी तल जमाना त फालौँ ल। दादागिरी गर्ने नि बहादुरमै के गोर्खाली डराउँदा
听话，说听 话听话听话听话听话说。听话功夫功夫，什 么哎这不这不功夫功夫，
के भन्नु? के भन्यो? काम्रो किन्ने भन्यो? काम्रो किन्ने होस्
चाइनाको कम्फो देखाउँछु भन्नुभएको छ।
这个嘛功夫这不？
देखा त त्यहाँ कम्प्युटर देखा त ठ्याक्कै गोठाले हाल्ने के मुलीको फोरो फुटाइदिन्छ मेरो।
राजकुमारजी यस्तो नगरिदिनुहोस्, एकछिन बन्द गरिदिनुहोस् है, त्यसो नगर्नु, बसिदिनुहोस् बसिदिनुहोस्।
अझै तुम्बा दरबारमा कस्ता मान्छे बोलाउँदा हो के? कोही राजा आउँदा, कोही बल्ल आउँदा, कोही यस्ता नक्कली आउँदा।
ए म रावण हो रावण, तिमीहरूको के हो यो खैसर खुइसर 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 खैसर गयो है? धनुष उठाउने भनेर मेरो टाइम बर्बाद गर्ने होइन।
यो साह्रै बदमास
ए राजा जनक, के हुँदैछ यहाँ?
एकजना कुट अब एकजना कुट
किन भएको म
तोकलाई गाली गर्नु लाग्यो। तोकन रागो भन्ने यही हो, तोकन रागो भन्ने यही हो।
ए चुप लाएर बस, ए चुप लाएर बस।
एकजना भन् चुप्ला भन्।
ल यसो नगरिदिनुहोस्, हजुर शान्त भएर बसिदिनुहोस्। अब चाइनाका राजकुमारज्यूलाई म धनुषबाण उठाउन अनुरोध गर्छु। दशानन्दज्यू हजुर बसिदिनुहोस्। ल अब उठाउँदै हुनुहुन्छ चाइनाका राजकुमारले यो शिवधनुष।
ओ माने पेमे हो, ओ माने पेमे हो, माने पेमे हो।
ल अब उठाउँदै हुनुहुन्छ। उहाँले पनि सक्नु भएन।
छिनमा ओ मा छुबो
अब उहाँले दोस्रोचोटि सक्दै सक्दैन भन्नुभएको छ।
सुन छुबा छुबा
अब बसिदिनुहोस् उहाँ, ढाडे भाँचिएको छ। अब यसै गरी यो शिवधनुष उठाउन आउँदै हुनुहुन्छ नेपालको सिजा जिल्लाका, जुम्ला जिल्लाका सिजा राज्यबाट आउनुभएका राजकुमार मिस्टर छोटे खुर्सानी कान्छा गुलेली बहादुर। राजकुमारजी के गर्दै हुनुहुन्छ यो?
यहाँ टाले जाऊ माने,
के भयो?
यहाँ चिकम टाले जाऊ माने।
केही छैन, उठाइदिनु।
यो चस्माले केही देखिँदैन, दिउँसो साह्रै काम गर्दछ।
कहाँबाट ल्याउनु भयो चस्मा?
यो ताजे व्यापार गएको थियो, एक सेटले दिए बहादुर तुझे गर्मी होता है ल लैजा भनेर दियो।
ए सेटरको चस्मा ल्याउनु भयो।
म त जाएको चाहिँ कुरा मिलाउनु त फ्याट्ट लिएर ल्याएर
अनि टाउको किन कराउँदै हुनुहुन्छ तपाईँ? नुहाउनुहुन्न?
कस्तो कुरा गरे तिमी मात्रै नुहाउँदा
किन अनि किन कनाइराख्नु भएको छ अरे?
नुहाए ननुहाए अनुहारले थाहा हुँदैन होइन। अस्ति कहिले नुहाए, अस्ति कहिले अझ अर्कै माथिमा नुहाउला त।
मात्र नुहाउनुहुन्छ? किन त्यसो गर्नुहुन्छ त?
अब फुर्सद नै त, फुर्सद नै, खर्चिलो धेरै हुन्छ नुहाउँदाखेरि।
ल ठिकै छ, अब धनुषमा उठाइदिनुहोस्।
एक सल्लाह गरौँ,
भन्नुहोस्।
त्यो तिम्रो सीता छोरीको अनुहार हेर्न देऊ न एकैपल्ट।
हुँदैन हुँदैन, यस्तो हुँदैन, यस्तो कुरा त नगर्नुहोस्।
ब्ल्याङ्केट दिउँला कि एक
ब्ल्याङ्केट केही चाहिँदैन, तपाईँ धनुषमा उठाउनुहोस्।
दुई दिउँला,
चाहिँदैन, तपाईँ
शिलाजित दिउँला, शिलाजित खाए बलियो शिलाजित दिउँला।
पर्दैन हजुर। यो शिवधनुष उठाइदिनुहोस्। अब आइहाल्नुभयो। हुन त विवाह धेरै भएको मान्छे, तपाईँले विवाह त गरिसक्नुभयो।
नै बिहा गरे नै
अनि कान्छी दिदी श्रीमती भनेर फोन गर्दै हुनुहुन्थ्यो,
ती सबै भगाएर ल्यायो भने
भगाएर विवाह गर्नु भएन।
भगाएर मात्रै ल्यायो, धेरै नै हो।
कतिवटा छन्?
पक्कै गनिलु, एक त कालीकोट छ, एक कोलपुर छ, एक नेपालगञ्ज छ, एक टिकापुर छ, एक हप्ता दिए त्यो गरी 1 2 3 4 5 त्यही 9.5 छन्।
9.5 कसरी भयो त?
सबै सोधिदिनु पर्छ, यत्रो मान्छे बसिआएर। अब 9 घरै ल्याएको छ, एक अलिअलि
ए अब यसरी विवाह गरेको मान्छे त नआउनु पर्ने, तपाईँ आइहाल्नुभयो, ठिक छ।
ब्ल्याङ्केट बेच्छु भने आइआउने अर्कै भाकामा परेछ।
ल ठिकै छ, अब
एक तिर दुई निशाना भयो त।
ठिकै छ, उठाइदिनुहोस् अब शिवधनुष।
तिम्रो डेरोमा के फालेको थियो, खुट्टा खोइ चप्किने जाके चिकम फालिएको छु कि
ल शिवधनुष उठाइदिनुहोस् अब।
एउटा के टाले यस्तो गर्नुको त नहुनु पर्ने। यो भयो 2-3 बोरा आलु साथै बोक्दो हो, यो एउटै सक्दैन। एकैपल्ट हेर्न देऊ कि
हुँदैन हुँदैन, अब शिवधनुष उठाउनुहोस्, विलम्ब भएको छ, अरूको पालो पनि दिनु छ।
क्या गर्नु हुँदैन।
हुँदैन हुँदैन,
यस्ता राजा मैले संसारै देखिन दिएँ। न यस्तो टाढाबाट आए मान्छे न खुसी पार्न भए एकपल्ट देखा छोरी अनुहार भन्नु होइन।
हुँदैन, त्यस्तो मिल्दैन, यो मर्यादाभन्दा बाहिर जान्छ। हजुर शिवधनुष उठाउनुहोस्,
माफ गर्नु होला, हल्ला नगरे है, म ध्यान गर्नु पर्दो हो, नत्र मेरो ताकत आउँदैन। हल्ला नगर भने पहिले हल्ला गरिने। हाम्रा नेपालमा मान्छे हल्ला जे नगर भने त्यो पहिल्यै गरिने त्यो। ताँपुडा मच्छर आएका छन् धेरै, हाँसे पनि सबैजना त्यो नगरे। ओ ढिलो भइगयो, के भन्यो?
छिटो उठाइदिनुहोस्,
कोट्याउला पछाडि छिटो जायो भनेर। ओ ओ पठाइ एकपल्ट साह्रै गर्दै गरे। ओ हरि के भन्नु भुलिए। ओ आज योगा गर्ने मन लागेको थियो, योगा गर्ने मन लागेको थियो।
छिटो उठाइदिनुहोस्। अब योग्य भोलि गर्नु होला।
ओ मेरा पहाडका रला दिलाई आलु आइ नमः। ओ मेरी श्रीमतीको नाम नलिए भए त जम्मा पनि टोक्छ। ओ मेरी घरकी हब्बै जेठी माइली साइली काइली खाइली आए हब्बै आए नमः। ओ मेरा एकपल्ट हेर्न जाउँ।
हजुर हजुर,
ओम नमः। तस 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 सबैजना खाप्छो बन्द गरिबस्छ।
अब शिवधनुष उठाउँदै हुनुहुन्छ, उहाँले पनि सक्नु भएन।
त्यही पुरा ढाड चट्क्यो हेर। ओहो दबाई कहाँ पाइँदो हो नि,
ल।
बेकार भयो। अहिले म चार ब्ल्याङ्केट बेचिनै छिन्थेँ।
यहाँ दशानन रावण हुँदा हुँदै सबै आसिए पासिए जुसिएहरूले यो धनुष उठाउन खोजेर हुन्छ। अब मेरो पालो छ, यो धनुष हेर म कसरी उठाउँछु। ल हेर यो म कसरी उठाउँदछु जिन्दगी।
ए रावण, तेरो घरमा तेरो बहिनी अत्यन्त बिरामी भएको हुँदा छिटो आउने भनेर जानकारी गराएको छ।
मेरो बहिनी बिमारी रे। हे राजा जनक, ल ठिक छ, आकाशवाणीले भनेको कुरा झुट्टा हुँदैन। तसर्थ मैले पहिला मेरो बहिनीलाई उपचार गरेर यो धनुष उठाउन आउँछु। त्यहाँसम्म यो धनुष सकिए पुरानो नगर्नु फेरि म अहिले गएँ।
दशानन रावणले धनुष तोड्न थालेका थिए, त्यही बेलामा आकाशवाणी भयो, तिम्रो बहिनी सिरियस बिमारी छ, छिट्टो आऊ भनेर। रावण त्यहाँबाट गए। तर यो शिवधनुष म आएर मैले नै कोही वीर पुरुष रहेन रहेछ। मलाई यस्तो थाहा भएको भए के धरतीमा यो पृथ्वीमा कोही वीर छैन। मेरी छोरीले सानैमा यो धनुषलाई उठाएकी थिइन्। आज यत्र यत्र ठुला ठुला वीर पुरुषहरू, राजा राजकुमारहरू आएर पनि यो धनुषलाई उठाउन सकेनन्। अब यो पृथ्वी वीरबाट हीन भइसकेको।
हे राजा जनक, बोल्दाखेरि अलिकति ध्यान दिएर बोल। अहिले पृथ्वीमा वीरहरू सकिएका छैनन्, के हामी पुरुष होइनौँ?
लक्ष्मणजीलाई अत्यन्त आवेश आयो, हे जनक महाराज, मेरो भ्राताश्री यहाँ हुँदा हुँदै, म यहाँ हुँदा हुँदै पृथ्वी वीरबाट हीन भइन् भन्न मिल्दैन। यदि मेरो भ्राताश्रीको आदेश भयो भने, गुरुको आदेश भयो भने यो पृथ्वी त के, म पुरा ब्रह्माण्डलाई काँचो काँचो घैँटो जसरी म फुटालिदिन सक्छु। यो धनुषको कुरा गर्दै हुनुहुन्छ। यदि मैले चाहे भने पुरा ब्रह्माण्ड मैले तोड्न सक्छु भर्खरै, यो त साधारण धनुषको कुरा गर्दै हुनुहुन्छ भनेर अत्यन्त आवेश भएर लक्ष्मणजी जब आउनुभयो अगाडि, रामजीलाई चिन्ता भयो। रामजी तुरन्त उठ्नुभयो। रामजी उठेर भन्नुहुन्छ कि लक्ष्मण, यसरी आवेशमा नआऊ। अब रामजीलाई यो पनि चिन्ता थियो, कहीँ लक्ष्मण आवेशमा आएर तुरन्त धनुष तोडिदियो भने सीताजी त लक्ष्मण के हुन्छन् भन्ने अलिकति चिन्ता पनि लाग्यो होला। रामजी महाराज तुरन्त उठेर भन्नुभयो, लक्ष्मण लक्ष्मण, यसरी आवेशमा आउने होइन, हाम्रा गुरुदेव यहाँ विराजमान हुनुहुन्छ, गुरुदेवले जो आज्ञा गर्नुहुन्छ हामीले त्यही नै गर्नुपर्छ भन्नुभयो। शान्त बनाउनु भयो लक्ष्मणजीलाई। अब यत्तिकैमा गुरु विश्वामित्रजी उठ्नुहुन्छ। गुरु विश्वामित्रजी उठेर भन्नुहुन्छ, हे राम, अब यो शुभ कामको लागि किन देरी गर्ने, जाऊ तिमीले यो शिव धनुष तोडेर जनकजीको चिन्ता मेटाइदेऊ र जानकीलाई तिमीले स्वीकार गर, जाऊ भनेर आदेश दिनुभयो गुरुदेवले। रामजी आउनुहुन्छ अगाडि, पहिला गुरुदेवलाई प्रणाम गर्नुभयो, गुरुदेवबाट आशीर्वाद लिनुहुन्छ, गुरुदेवलाई प्रणाम गर्नुभयो, जनकजीलाई टाढैबाट नमस्कार गर्नुभयो, टाढैबाट झुकेर होइन। जनकजी महाराजलाई अन्य सम्पूर्ण वहाँ बसेका जति पनि दर्शक वृन्दहरू थिए सबैलाई प्रणाम गर्नुभयो। धनुषको एक परिक्रमा लगाउनुहुन्छ रामजीले। धनुषको परिक्रमा लगाउँदै यता जानकी सीताजीले बार बार प्रार्थना गरिराख्नु भएको थियो, हे धनुष, अरू कसैको हातमाबाट नटुट्नु है, रामकै हातबाट टुट्नु है भनेर जानकीजीले प्रार्थना गरिराख्नु भएको थियो। अब रामजीले प्रार्थना गरेर सिधै जानुभयो धनुषलाई परिक्रमा गरेर, अनि धनुषलाई बिस्तारै सबैको बिचबाट धनुषलाई यसरी उठाउनुहुन्छ। पहिला पहिला बिस्तारै धनुषलाई उठाउनुभयो। धनुषलाई उठाएर जानकीको तर्फ हेर्दै भन्नुहुन्छ, हे जानकी, लो हेर, मैले धनुषलाई उठाइदिएँ। जानकीजी बडा प्रसन्न हुनुभयो। जानकीजीले भन्नुहुन्छ, इसारा इसारामा भन्नुभएको छ है, फेरि स्पष्ट रूपमा होइन, इसारा इसारामा भन्नुभएको छ, हेर जानकी, मैले धनुषलाई उठाएँ। जानकीजीले भन्नुहुन्छ, ओहो रामजी, धनुष उठाएर कुन ठुलो कुरा गर्नुभयो, धनुष त म सानी थिएँ, गुडिया थिएँ, त्यति बेला मैले एउटा हातले धनुष उठाएर अर्को हातले झाडु लगाउने गर्थेँ, उठाएर कुन ठुलो काम गर्नुभयो, हिम्मत छ भने तोडेर देखाइदिनुहोस्। मन मनले इसाराले, ओहो यस्तो कुरा हो।
ए भाग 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 ल यहाँबाट भाग।
अन्य जति पनि राजाहरू थिए, राजकुमारहरू थिए, सबै दौडे।
उठी बास लगाइदियो दिएर उठी बास लगाइदियो। दुई साल बेचुला भने उठी बास लगायो।
रामजीले धनुष तोड्नुभयो, अत्यन्त जय जयकार भयो। उहाँ जनकपुरवासीहरू यति प्रसन्न, जनकजी महाराज यति प्रसन्न, जानकीजी पनि प्रसन्न, सम्पूर्ण ती सखीहरू, सीताजीका सखीहरू पनि आएका थिए, सबै बडा प्रसन्न हुनुभयो। अब जनकजी महाराजले सुन्दर उहाँ स्वयंवर मालाको तयारी गर्नुभएको छ। स्वयंवर माला तयारी गर्दै हुनुहुन्छ। बजेको छैन। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलायस्तनो हरि। ल अब दुवैलाई एक दुसराले माला, स्वयंवर माला पनि भयो। खुब उत्सव उहाँ चलेको छ। भजन रामजीको बडा सुन्दर भजनको साथमा उत्सव चलाएका छन् र अब सीताजीको विदाईको समय पनि भएको छ। राधे राधे।
हरे जनकपुरमा क्या राम्रो दरबार राम जाने, जनकपुरमा क्या राम्रो दरबार राम जाने, सीताजीको जोडी।